आज हामी एसिया महादेशका ती देशहरूको बारेमा कुरा गर्नेछौँ जहाँ संसारकै सबैभन्दा बढी जनसङ्ख्या रहेको छ। एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश हो, जहाँ करिब 4.7 अर्ब मानिसहरूको बसोबास रहेको छ। एसिया महादेशमा केही देशहरू त यस्ता छन् कि जसको जनसङ्ख्या करोडौँमा मात्र नभएर अर्बौंको सङ्ख्यामा रहेको छ। आजको यस भिडियोमा हामी एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। यदि तपाईलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 10 टर्की। पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको टर्की, जसलाई युरोपको बिरामी राष्ट्र भनेर पनि चिन्ने गरिन्छ। आफ्नो ठुलो भूभाग एसिया महादेशमा रहेको टर्कीको केही भूभाग भने युरोप महादेशमा समेत पर्दछ। टर्की एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 10औं नम्बरमा नै रहेको छ। टर्कीको आधिकारिक नाम रिपब्लिक अफ टर्की हो। त्यस्तै गरेर टर्कीको राजधानी सहर अङ्कारा हो भने टर्कीको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर इस्तानबुल हो। यस देशको जम्मा क्षेत्रफल 7,83,562 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर टर्कीको जम्मा जनसङ्ख्या लगभग 8 करोड 76 लाख रहेको छ। त्यसैले टर्कीको जनघनत्व 111 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। टर्कीको जनसङ्ख्या वृद्धि दर 0.34% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर 78 वर्ष रहेको छ। नम्बर 9 इरान। पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको इरानलाई एसियाको सबैभन्दा पुरानो देश मानिन्छ। प्राचीनकालमा पर्सियाको नामले चिनिने इरानको आधिकारिक नाम इस्लामिक रिपब्लिक अफ इरान हो। यो देश एसियाका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। इरानको राजधानी सहर तेहरान हो। तेहरान इरानको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। इरानको जम्मा क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर इरानको जम्मा जनसङ्ख्या 9,24,17,681 रहेको छ। त्यसैले यस देशको जनघनत्व 55 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यति मात्रै होइन, इरानको जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर 76 वर्ष रहेको छ। नम्बर 8 भियतनाम। एसिया महादेश अन्तर्गत रहेको भियतनाम एसियाका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 8औं नम्बरमा रहेको छ। दक्षिण पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको भियतनामको आधिकारिक नाम भने सोसियलिस्ट रिपब्लिक अफ भियतनाम हो। यस देशको राजधानी सहर हनोई हो। हनोई भियतनामको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। भियतनामको जम्मा क्षेत्रफल लगभग 3,31,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या 10,15,98,552 रहेको छ। त्यसैले यस देशको जनघनत्व 298 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या वृद्धि दर लगभग 0.60% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर 76 वर्ष रहेको छ। नम्बर 7 फिलिपिन्स। दक्षिण पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको फिलिपिन्स एक टापु राष्ट्र हो। यो देश लगभग 7641 टापुहरू मिलेर बनेको छ। फिलिपिन्सको आधिकारिक नाम रिपब्लिक अफ the Philippines हो। फिलिपिन्स एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। यस देशको जम्मा क्षेत्रफल लगभग 3 लाख वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर फिलिपिन्सको राजधानी सहर मनिला हो भने यस देशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर क्विजन सिटी हो। फिलिपिन्सको जम्मा जनसङ्ख्या लगभग 10,90,35,343 रहेको छ। त्यसैले यस देशको जनघनत्व 364 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। 85% क्रिस्चियन, 6% इस्लाम र 9% अन्य धर्मावलम्बीहरूको बसोबास रहेको फिलिपिन्सको जनसङ्ख्या वृद्धि दर 1.48% रहेको छ। त्यस्तै गरी यस देशका नागरिकहरूको औसत उमेर 71 वर्ष रहेको छ। नम्बर 6 जापान। जापान एसिया महादेशको धेरै जनसङ्ख्या रहेका देशहरू अन्तर्गत पर्दछ।
जापान पूर्वी एसिया क्षेत्र अन्तर्गत पर्ने एक टापु राष्ट्र हो। यो देश चारवटा मुख्य टापुहरू मिलेर बनेको छ। जापानको राजधानी सहर टोकियो हो। टोकियो जापानको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। टोकियो संसारकै सबैभन्दा ठुलो सहर पनि हो। जापानको जम्मा क्षेत्रफल 3,77,975 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको जम्मा जनसङ्ख्या 12,31,03,469 रहेको छ। त्यसैले जापानको जनघनत्व 330 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। संसारकै विकसित तथा सम्पन्न मानिने जापानको जनसङ्ख्या वृद्धि दर 0.52% रहेको छ। त्यस्तै गरी जापानका मानिसहरूको औसत उमेर 85 वर्ष रहेको छ। नम्बर 5, बङ्गलादेश। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको बङ्गलादेश एसिया महादेशको एक धेरै जनसङ्ख्या रहेको देश हो। यो देश जनसङ्ख्याको आधारमा एसियाको पाँचौँ तथा विश्वको आठौँ स्थानमा पर्दछ। बङ्गलादेशको आधिकारिक नाम पिपुल्स रिपब्लिक अफ बङ्गलादेश हो। त्यस्तै गरी यस देशको राजधानी सहर ढाका हो। ढाका बङ्गलादेशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। बङ्गलादेशको जम्मा क्षेत्रफल 1,48,460 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या 17,56,86,899 रहेको छ। त्यसैले यस देशको जनघनत्व 1165 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। विश्वको सम्पूर्ण जनसङ्ख्याको 2.2% जनसङ्ख्याको बसोबास रहेको बङ्गलादेशको जनसङ्ख्या वृद्धि दर 0.98% रहेको छ। त्यस्तै गरेर यस देशका नागरिकहरूको औसत उमेर 72 वर्ष रहेको छ। नम्बर 4, पाकिस्तान। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको पाकिस्तान एक इस्लामिक देश हो। यो देश एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। साधारणतया पाकिस्तान नामले चिनिने यस देशको आधिकारिक नाम इस्लामिक रिपब्लिक अफ पाकिस्तान हो। पाकिस्तानको राजधानी सहर इस्लामाबाद हो भने यस देशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर कराची हो। पाकिस्तानको जम्मा क्षेत्रफल 8,81,913 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या 25,52,19,554 रहेको छ। त्यसैले यस देशको जनघनत्व 275 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। पाकिस्तानको जनसङ्ख्या वृद्धि दर 1.57% रहेको छ। त्यस्तै गरी पाकिस्तानका नागरिकहरूको औसत उमेर 67 वर्ष रहेको छ। नम्बर 3, इन्डोनेसिया। दक्षिण पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको इन्डोनेसिया पनि एक धेरै जनसङ्ख्या रहेको देश हो। यो देश एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ। करिब 17,000 भन्दा बढी टापुहरू मिलेर बनेको यस देशको आधिकारिक नाम रिपब्लिक अफ इन्डोनेसिया हो। त्यस्तै गरी यस देशको राजधानी सहर जकार्ता हो। जकार्ता इन्डोनेसियाको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। यस देशको जम्मा क्षेत्रफल 19,13,580 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर इन्डोनेसियाको जम्मा जनसङ्ख्या 28,57,21,236 रहेको छ। त्यसैले यस देशको जनघनत्व 143 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यस देशको जनसङ्ख्या वृद्धि दर 0.74% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर 71 वर्ष रहेको छ। नम्बर 2, चाइना। पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको चाइना नेपालको छिमेकी देश हो। एक समय चाइना संसारको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश थियो, तर अहिले चाइना संसारको दोस्रो तथा एसियाको पनि दोस्रो धेरै जनसङ्ख्या रहेको देश हो। यस देशको राजधानी सहर बेइजिङ हो भने चाइनाको सबैभन्दा ठुलो सहर सङ्घाई हो। यस देशको जम्मा क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर चाइनाको जम्मा जनसङ्ख्या 1,41,60,96,096 रहेको छ। त्यसैले यस देशको जनघनत्व 145 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यसो त पछिल्ला वर्षहरूमा चाइनाको जनसङ्ख्या वृद्धि दर 0.06% रहेको छ भने चाइनाका नागरिकहरूको औसत उमेर 78 वर्ष रहेको छ। नम्बर 1, इन्डिया। जनसङ्ख्याको आधारमा इन्डिया संसारको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश हो। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको इन्डियाको आधिकारिक नाम रिपब्लिक अफ इन्डिया हो। यस देशको राजधानी सहर नयाँ दिल्ली हो भने यस देशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर मुम्बई हो। इन्डियाको जम्मा क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या 1,46,38,65,525 रहेको छ। त्यसैले यस देशको जनघनत्व 427 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। इन्डियाको जनसङ्ख्या वृद्धि दर 0.59% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर 72 वर्ष रहेको छ। यी नै थिए एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरू। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा बताउन नबिर्सनुहोला। आजलाई यति नै। हस् त, धन्यवाद।